अब हाम्रो जातिकोमा चाहिँ कुनै बिहा बटुल भयो या मरौपरो भयो भने अन्य समुदायका पण्डितहरू आएर हाम्रोमा कर्मकाण्ड गर्दैनन्। यो हाम्रो निम्ति अब एकदमै खेद हो अहिलेको यो 21औँ शताब्दीमा पनि। त्यस्तै प्रकारले हाम्रो आरण, हाम्रो बेस, हामी विश्वकर्मा कामी जातिको सबभन्दा ठुलो बेस नै हाम्रो आरण हो र त्यो आरण अहिले पनि गाउँ बस्तीमा चलिरहेको छ। त्यो आरणमा काम गर्नेलाई हाम्रो गोर्खा समुदायले हेय दृष्टिले अब हाम्रो जातिकोमा चाहिँ कुनै बिहा बटुल भयो या मरौपरो भयो भने अन्य समुदायका पण्डितहरू आएर हाम्रोमा कर्मकाण्ड गर्दैनन्। यो हाम्रो निम्ति अब एकदमै खेद हो अहिलेको यो 21औँ शताब्दीमा पनि। हामी खरसाङ विश्वकर्मा समाजबाट भोलि 7 तारिक डिसेम्बर 2025 को दिन स्थानीय सन्त अल्फोन्सस स्कुलमा हाम्रो 100 वर्षको शतवार्षिकी कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रम खरसाङ विश्वकर्मा समाज 1925 सालमा स्थापित भएको र यो 2025 मा 100 वर्ष पुगेको उपलक्ष्यमा हामीले हाम्रो दार्जिलिङ पहाडका सम्पूर्ण क्षेत्र लगायत तराई क्षेत्र, सिक्किम, डुवर्स, यसरी नै कलकत्ता र विभिन्न नर्थ इस्टहरूबाट पनि हाम्रा सदस्यहरू यहाँ सहभागी हुन गइरहेको छ। र भोलिको कार्यक्रम सर्वप्रथम हामी बिहान 9 बजी खरसाङको रेलवे स्टेसनमा भेला भएर त्यहाँबाट हामी एउटा शताब्दी गौरव शोभायात्रा सुरु गरिरहेका छौँ र त्यो शोभायात्रा सन्त अल्फोन्स स्कुलसम्म हुनेछ र त्यो पछाडि हामी सन्त अल्फोन्स स्कुलमा दिउँसो 11 बजीदेखिको हामी हाम्रो जुन सांस्कृतिक जुन कार्यक्रम साथै हाम्रा सम्मान विभिन्न कार्यक्रमहरू हामीले रूपरेखा तयार गरेका छौँ र यो कार्यक्रम र अनि त्यसरी नै 3 बजीदेखिको हाम्रा उत्कृष्ट कलाकारहरूबाट एउटा रङ्गारङ्ग हाम्रो साङ्गीतिक कार्यक्रम पनि सम्पन्न हुन गइरहेको छ र यसका हाम्रा सम्पूर्ण कार्यक्रमका हाम्रा कोअर्डिनेटर चिफ हाम्रा विजय सिन्चुरीजी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई दुई शब्द कुरा राखिदिनुहुनेछ।
र नमस्कार, खरसाङ विश्वकर्मा समाजको जुन चाहिँ यो शतवार्षिक समारोह सम्पन्न भइरहेछ अघि, र यसमा हामीले जनवरी महिनादेखिकै विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। सर्वप्रथम हामीले वृक्षारोपण जो फरेस्ट डिपार्टमेन्टसँग कन्सर्न गरिकन वृक्षारोपण कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, जसमा हामी 135वटा जस्तो रुखरोपणहरू गरेर हामी त्यसमा सक्षम बस्यौँ। र त्यसको साथसाथै हाम्रा जति पनि नानीहरू अहिलेको जति पनि क्लास 10 पास गरेको, क्लास 12 पास गरेका नानीहरू, जति पनि समाजका नानीहरूलाई बटुलेर हामीले एउटा करियर काउन्सिलिङ कार्यक्रम पनि यही अन्तर्गत शतवार्षिक समारोहको अन्तर्गतै त्यो कार्यक्रम पनि हामीले यहाँनिर सम्पन्न गर्न सक्षम बन्यौँ। र यस्तै मेडिकल क्याम्पहरू, ब्लड डोनेसन क्याम्पहरू पनि हामीले विभिन्न जग्गाहरूतिर गर्दै आएका छौँ। र यो जुन चाहिँ कार्यक्रम 7 तारिक डिसेम्बरमा सन्त अल्फोन्स स्कुलमा गएर यसको समापन कार्यक्रम छ, जो तपाईँहरूलाई अघि नै श्री हेमन्त दर्नाज्यूले वृत्तान्त रूपमा बताउनु भयो। र हामी सबै हाम्रा विश्वकर्मा समाजका जति पनि हाम्रा मेम्बर्सहरू, सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई भोलि 9 तारिकको दिन चाहिँ रेलवे स्टेसनमा भेला भइदिएर यो कार्यक्रममा समावेश भइदिकन यसलाई कार्यक्रमलाई सफल तुल्याइदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ। धन्यवाद।
करियर काउन्सिलिङ खरसाङ विश्वकर्मा समाजले तपाईँहरूलाई जानकारी गराउँ है, अब विभिन्न प्रेस मिडिया मार्फत आजभन्दा करिबन 5-6 वर्ष अगाडि नै हामीले खरसाङको सुबेदार बस्तीको उहाँ कम्युनिटी हलमा खरसाङ विश्वकर्मा समाजबाट एउटा करियर काउन्सिलिङ व्यापक रूपमा खरसाङमा हामीले त्यस समय पनि गरेको थियौँ। हामीले विभिन्न साइन्स, टेक्नोलोजी, इन्जिनियरिङका विभिन्न एक्सपर्टहरूलाई लिएर हामीले एउटा करियर काउन्सिलिङ कार्यक्रम खरसाङ विश्वकर्मा समाजबाट भएको थियो। त्योभन्दा अगाडि हामीले हाम्रो समाजबाट कोठारी मेडिकल इन्स्टिट्युट कोलकाताबाट हामीले राम्रा राम्रा डक्टरहरू ल्याएर उहाँहरूको त्यो विभिन्न टेस्ट गर्ने इक्विपमेन्ट्सदेखिको दबाईहरू वितरण गरेर एउटा व्यापक सायद खरसाङमा त्यस समय पत्र पत्रिकामा निक्लेको थियो। अहिलेसम्ममा खरसाङमा यति ठुलो मेडिकल क्याम्प भएको थिएन भनेर एउटा पत्र पनि त्यति बेला भएको थियो। त्यो समय हामीले गरेको हौँ र यो शतवार्षिकीमा नै हामीले करियर काउन्सिलिङ चाहिँ गरेको। अब यो करियर काउन्सिलिङ भन्ने कुरो चाहिँ एकदमै आवश्यक छ हाम्रो जति पनि भावी पिँढीहरूको निम्ति। शिक्षा नै हाम्रो धन हो होइन। हामी समाज पनि त्यो माथि एउटा विश्वास राख्छौँ र त्यस उसले गर्दा शिक्षालाई चाहिँ हामी विशेष महत्त्व दिन्छौँ र त्यसरी नै गरेको हौँ। र आगामी दिन पनि विश्वकर्मा समाज खरसाङले सम्पूर्ण जनसाधारणको निम्ति, केवल विश्वकर्माका हाम्रा नानी केटाकेटीलाई मात्र होइन, हाम्रा कम्युनिटीलाई मात्र होइन, सम्पूर्णलाई लिएर नै हामी गर्ने प्रचेष्टा गरेका छौँ र यही जानकारी हजुरलाई गराउन चाहन्छु। धन्यवाद।
शतवार्षिक कार्यक्रम अन्तर्गत अरू के के कार्यक्रमहरू रहेको छ तपाईँ?
शतवार्षिक कार्यक्रममा त हाम्रो विशेष रूपमा अब हामीले जुन एउटा शोभायात्रा अघि नै भनिहालेँ, त्यसपछि हामीले एउटा हाम्रा जातिका पण्डितहरू हुनुहुन्छ हाम्रो छुट्टै, हामी अब के भनौँ एउटा यो हिन्दू सनातन धर्म अब अवलम्बीमा हामी चाहिँ अब हाम्रो जातिकोमा चाहिँ कुनै बिहा बटुल भयो या मरोपरो भयो भने अन्य समुदायका पण्डितहरू आएर हाम्रोमा कर्मकाण्ड गर्दैनन्। यो हाम्रो निम्ति अब एकदमै खेद हो अहिलेको यो 21औँ शताब्दीमा पनि। अन्त हाम्रो आफ्नै पण्डितहरू हुनुहुन्छ, हुन त उहाँहरूको जे वेदान्त हुन्छ त्यही पठन गर्नुहुन्छ है, केही कम बेसी होला, तर हाम्रा पण्डितहरूले जुन गर्नुहुन्छ र ती पण्डितहरूलाई, किनभने हाम्रो कम्युनिटी त्यस्तो व्यापक ठुलो रूपमा छैन र उहाँहरूलाई पनि बिचरा अब आर्थिक जस्तो जे जस्तो होस्, तर उहाँहरूले वेदान्त पढ्नु सिकेर दुई शब्द वेद थुतुरेर भए पनि हामीलाई आजसम्ममा एउटा निष्ठापूर्वक एउटा हामीलाई त्यो ठुलो के भनौँ एउटा सहयोग पुर्याउनु भएको छ। किनभने मान्छेलाई जब पर्छ, जब मृत्यु हुन्छ कसैको घरमा, त्यो समय कस्तो बित्छ त्यो मान्छेलाई होइन। कति समय त हामीले हाम्रो पण्डितहरू पाउँदैनौँ, एकदमै गन्तीमा छ। त्यस उसले गर्दाखेरि पनि हामी त्यो दिन मुख्य रूपमा पण्डितहरूलाई हामी सम्मान सम्वर्धना गर्दैछौँ। त्यस्तै प्रकारले हाम्रो आरण, हाम्रो बेस, हामी विश्वकर्मा कामी जातिको सबभन्दा ठुलो बेस नै हाम्रो आरण हो र त्यो आरण अहिले पनि गाउँ बस्तीमा चलिरहेको छ। त्यो आरणमा काम गर्नेलाई हाम्रो गोर्खा समुदायले हेय दृष्टिले हेर्छन्, त्यो स्वाभाविक कुरो भइ नै रहेको छ। यसमा अब हामीले के कसो भन्नु नकार्नु सक्दैनौँ, कारण अब त्यो काम नै बिचराहरू त्यो आगोमा त्यो गरेर फलाम पिट्नु, त्यो गर्नु, अघि औजारहरू बनाउने अहिले पनि त्यो टाकनटुकुन काम गरिरहेछ।
के नकार्नु
र त्यो ती व्यक्तिहरूलाई खरसाङ महकुमा क्षेत्रको जति पनि छ, हामी सम्पूर्ण डिस्ट्रिक्ट र एउटा विश्वकर्मा समाज खरसाङले अँगाल्नु त सकिँदैन, तर हामी खरसाङको वरिपरिको जति पनि आरणहरू छ उहाँमा गर्ने हाम्रा ती श्रमजीवी दाजुभाइहरूलाई लिएर चाहिँ हामीले एउटा उहाँहरूलाई पनि एउटा केही उयो होस् भनेर चाहिँ हामीले एउटा सम्मान जनाउने कार्य गरिरहेछौँ। र अब एउटा त्यसलाई चाहिँ एउटा हाम्रो उद्देश्य पनि छ, अब यो इन्डस्ट्रीलाई अलिकति केही उयसमा हदतक सरकारी सहुलियत अनुसारले हुन्छ कि भन्ने हाम्रो एकदम परियोजनाहरू पनि हाम्रा एक दुईजना एक्सपर्टहरूसित बातचित गरेर हामीले यो कार्यक्रम गत वर्षदेखिकै हाम्रो यो सोच हो, सुरुवात हो है। त्यस उसले गर्दा त्यो उहाँहरूलाई पनि सम्मान कार्यक्रम छ। त्यस उपरान्त हाम्रो जातिका विभूतिहरू हुनुहुन्छ, सम्पूर्ण गोर्खा समुदायले नै गर्व गर्ने गर्छन् होइन। उहाँ त्यस्ता विभूतिहरूलाई पनि हामीले शताब्दी सम्मान भनेर यो 10वटा जस्तो हामी सम्मानहरू पनि हामीले प्रकाश केही दिन अगाडि मात्र मिडियाद्वारा हामीले गरेका छौँ अघि। अनि त्यस्तै प्रकारले अब हाम्रा धेरै विद्वत व्यक्तिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, समाजका पदाधिकारी, प्रेसिडेन्ट सेक्रेटरीहरूले जसले आजसम्म यो समाजलाई एउटा जातिलाई एकत्रित गर्ने कार्यहरू गरिरहेछन्, त्यस्ता व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। अनि एउटा उपलब्धि भनौँ, हाम्रो 1925 सालमा स्थापित विश्वकर्मा समाज आज गएर 2025 सालमा एउटा हाम्रो इतिहास, हामीसित ज्वलन्त इतिहास छ एकदमै। ती इतिहास त्यो 1925 सालमा स्थापना गर्ने व्यक्ति सन्ततिहरू, उहाँका छोरा नातिहरू हामीसित हुनुहुन्छ र ती व्यक्तिहरूको इतिहास उहाँहरूलाई पनि हामीले सम्मान, जो जीवित सदस्यहरू हुनुहुन्छ जसले आफ्नो जीवनको 75-80 साल हामीसित गर्नुभएको र त्योभन्दा पनि ठुलो कुरो आज हामी खरसाङ विश्वकर्मा समाजले त झन् 100 वर्षको जुन हामीले गौरवगाथा गाउने समयमा हामीले 100 वर्षको हाम्रो बुजुर्ग व्यक्ति पनि हामीसित हुनुहुन्छ र यस्तो प्रकारले एउटा हामीले यो कार्यक्रम गरिरहेको छौँ र प्रेस मिडियाद्वारा हामी आह्वान गर्छौँ अघि यो, किनभने हामीलाई जग्गाको अभावले गर्दा हाम्रो सोच थियो हामीले गोर्खा समुदायका अन्य सङ्घ संस्थाहरूलाई पनि लिएर गर्ने भन्ने, तर अब एकदमै हाम्रा जातिकाहरू सबैजना आउन उत्सुक भएकोले गर्दा अब हामीलाई किनभने सब ठुलो अब यो कार्यक्रम गर्ने त भन्छ अर्थको पनि एउटा ठुलो, किनभने हामी एउटा सानो संस्था हो, यस उसले गर्दा सायद हामीले कतिलाई अटाउन गर्न सकिउन होला, तर अब एकदमै हामी खेद प्रकट गर्छौँ र हाम्रो समुदायकाहरूलाई हजुरको च्यानल मार्फतबाट फेरि पनि म आह्वान गर्दछु कि कृपया भोलि हुने गइरहेको यो कार्यक्रममा चाहिँ तपाईँ अब हाम्रो समुदायका जति पनि खरसाङ वरिपरि क्षेत्रका बिहान 9 बजी चाहिँ शोभायात्रामा सम्मिलित भई हाम्रो कार्यक्रमलाई चाहिँ सहयोग पुर्याइदिने आह्वान गर्दछु। धन्यवाद, नमस्कार।